अब हामी यहाँ रसुवागढीको चाइना बोर्डरमा आइपुग्यौँ। ए यो बिचको पहाड चाहिँ चाइनाको पहाड हो,
ऊ त्यो चाहिँ
त्यो बिचको पहाड हो ऊ त्यो। यो पहाड यताको पहाड अनि उताको पहाड चाहिँ नेपाली पहाड हो। हामी आज हाम्रो ग्रुपहरू यहाँ हाम्रो साथीभाइहरू
हिजो।
के हिजो चार्जै भएको थिएन कि ल।
होइन, चार्ज त फुलै देखाएको।
बोर्डरमा आइपुग्यो। अब यहाँदेखि अलिकति पर केही मिनट हिँड्नुपर्ने रहेछ हामीले, भनौँ न यहाँबाट उता चाहिँ भनौँ न गाडी लिएर जान नपाउने रहेछ। त्यो भएर हामी हिँड्दैछौँ। अब यता तपाईँले हेर्नु हो भने यो पहाड चाहिँ चाइनाको पहाड, चिसो चिसो आइरहेछ। यो चाहिँ नेपालको पहाड, यो पहाड नेपालको पहाड, यो बिचको पहाड चाहिँ चाइनाको। ए चाइनाको पहाडमा पनि रुखहरू त रहेछ त। ल हिजो उता टाढाबाट देख्दा त रुख देखेको थिएन। ल रसुवागढी लगभग हामी आइसक्यौँ। हाम्रो साथीभाइहरू हिँड्दै हुनुहुन्छ। हो ल यी सम्पूर्ण साथीभाइहरू। ल अब यता वरिपरि बिजुलीको कामहरू भइराखेको छ। सायद टोपी लाउनुपर्छ कि, टोपी उता राखेँ मैले, चिसो चिसो भयो। ए चिसो भयो त अहिले त, टोपी ल्याएर त उता राखेको थियो। हेट्टरेका चिसो हावा आयो, चिसो भयो त होइन, चिसो चिसो भयो त, चिसो भयो त,
के भयो अरे? चिसो?
चिसो भयो।
चिसो हो,
ल ल ल, तातो हुन्छ तपाईँको ज्याकेट। यसको रिदम थाहा पाउँ म।
टाउको चिसो भयो नि। ल
अहिले टोपी थियो नि त, टोपी लगाएको हुन्थ्यो नि।
टोपी अब गर्मी भयो भने थन्कायो, अहिले त चिसो भयो त। ल
एकछिन खप्नु भयो। ल हेर्नुहोस् त, यहाँबाट फेरि
यहाँ बिजुली बनाउँदैछ यो
अँ
नेपाल त है बिजुलीकै धनी हुने भयो।
चाइना बोर्डरदेखि नै यो खोला, यो चाइनादेखि आएको खोला हो।
अनि
यो खोला त चाइनाबाट आएको रहेछ नि त यहाँ रसुवाको त। ए त्यो चाइना पहाडको बिचबाट छिचोलेर। ल
ओ यो पनि नेपाल हो, यो मात्रै चाइना हो।
ओ
चाइना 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 डाँडा चाहिँ त्यो मात्रै हो।
हाम्रो नेपालको पहाड चाहिँ अलिकति हरियाली, अलिकति रमाइलो देखिँदो रहेछ। चाइनाको पहाड चाहिँ अलिकति खुइलिएको, उदास, उदाङ्गो उदाङ्गो जस्तो देखिँदो रहेछ।
कहाँ हो त यो त हाम्रो नेपालको उदास छ, हरियाली छ त।
हो, त्यो मात्रै हो के चाहिँ।
नेपालको पहाड चाहिँ अलिकति उज्यालो राम्रो देखिँदो रहेछ, चाइनाको पहाड चाहिँ अलिक उदास उदास देखिँदो रहेछ। ल हेर्नुहोस्, नेपालको पहाडको चमक, चाइनाको पहाडको त्यस्तो छ। यी नेपाल यता घाम लागेकै छैन नेपालको पहाडमा।
चाइनाको नि चमक छ हजुर।
ल जनताहरू काम गर्न बिजी छ त। ल मारा मार। ल आमामामा यस्तो यस्तो क्रेनहरूमा बनाएछ यार। साथीभाइहरू त धुलो उडाएर कट्यो त हौ। सवारी संरक्षित साथ चलाउनुहोस्, बिस्तारै, गति सीमित। चाइनिज नेपाली दुइटैमा चाइनासितको सहकार्यमा यो यस्तो बनाएर छ हो। अनि विद्युत अरू बनिरहेछन्। बाबरे जे गर्छ चाइनाले गर्छ। Danger danger. छु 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 छु, टाउको चिसो हो यार। टोपी लिएर आउनुपर्ने रहेछ कुना कुनाको यात्रामा। ल
यो जुम्लियो अनि ट्याक्क खिच्नुहोस् त, जुम्लियो।
त्यस्तो भने हजुर
अब त्यो त तपाईँ
वेट उचाल्ने
वेट उचाल्ने। ल
त्यो सामान हेर्दा पनि
सामानहरू उचालेर अर्को ठाउँमा पुऱ्याउने।
ल चाइना बोर्डर। ल साथीभाइहरू यहाँ आउने क्रम जारी। कति मिनट? 6 मिनट भइसक्यो हामी हिँडेको।
कति मिनट हिँड्नु हजुर?
प्रहरी चौकी बिचबाट यता 4 5 5-10 मिनट भन्थ्यो, आइसक्यो नि ऊ त्यहाँ।
कति छ अरे?
अब हामी आइसक्यौँ है, आइसक्यौँ। अब चाइना बोर्डरमा, रसुवाको गढी चाइना बोर्डरमा आइपुग्यो हो। ल हामी यो ल काम गर्ने त प्रायः नेपाली नै देखेँ मैले यहाँ। ल यो ड्याम बनाए जस्तो छ बिजुलीको लागि चाइनाको।
त्यहाँ बाँध बाँधेर कुचा गरेर पठाएर फेरि उहाँ तल झार्ने पानी
बाफ्रे। ल यस्तो छ है यहाँ, यो ड्याम हो है। अब यहाँबाट बिजुली उत्पादन हुन्छ होइन।
पारी लाग्ने त्यहाँ।
ल ए मालवाहक सामानहरू आए, गाडीहरू बोर्डरबाट। ल हामी चाइना बोर्डरमै आइपुग्यो गएको थियो आज। ल हिँड्दा हिँड्दै चिसोले पो मारेर यहाँको त्यो आवाज यहाँ सुनेको होला है,
हो हो
खोलाको आवाज यहाँ पहाडमा।
हो हो हो
ल ल नवीन दाई हिँड्दै हुनुहुन्छ।
हो
ल सम्पूर्ण साथीभाइहरू अगाडि कटिसकेका छन्।
हालेलुया।
यहाँ चाहिँ बोर्डरै हो क्या हो यो? ल यो ल यसो ल हेर्नुहोस्, त्यो चाहिँ चाइना बोर्डर यो आइसक्यो है। चाइनाबाट आएको खोला यो रसुवा गढी। ए चाइनाको पहाड। नेपाल बाइक त आउन पाउँदो रहेछ नि होइन? के हो यो? ल सम्पूर्ण साथीभाइहरू अगाडि बढ्दैछन्। ल कहाँसम्म पुगिन्छ, के गरिन्छ भन्ने टुङ्गो छैन। यही होला है चाइना बोर्डर हो, त्यहाँ आइसक्यो। ल ल खोला चाइना बोर्डर आयो त।
ए चाइनाको पहाड त यी आइसक्यो। ए हामी रसुवागढी भने चाहिँ एकदम तपाईँको नेपालको अन्तिम पहाड सिमाना जस्तै रहेछ क्या हो। ए यो यता चाहिँ यो नेपालको पहाड।
है
ल यो चाहिँ पारी चाहिँ चाइना हो।
उनीहरूले आफूलाई कति के गरिसकेको
ल ओके,
यहाँ पनि माथि मान्छे हिँड्ने बेलामा त बाँस राखेर माथि जाने,
कहाँ जाने हो त यसरी?
माथि नि डाँडा, ऊ माथि डाँडा चढ्ने
चाइनिजहरू चढ्छन् यसरी,
के चाहिने, हामी नेपाली चढ्ने। ऊ यहाँ हेर्नुहोस् न,
अनि खुस्यो भने कहाँ आइपुगिन्छ?
खुस्क्यो भनेदेखि त यहाँ ऊ ल हेर्नुहोस्।
ल यो पारी यो पहाड चाहिँ चाइना, अब यो चाहिँ नेपाल। ए हामी चाइना बोर्डरकै छेउ आइपुग्यो रसुवागढीबाट। चिसो चिसो पनि छ। ए अब साथीभाइहरू अगाडि गइसक्नु भएको छ। ल ए अब आइपुग्यो। यो चाहिँ एकदम खोजमा रहेछ है यो। यो चाइनाको पहाड, यो नेपालको पहाड, यो पनि नेपालको पहाड। ल हाम्रो साथीभाइहरू कहाँ पुग्यो पुग्यो। ल thank you guys, thank you.